नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। आज कार्यक्रम इस्यु अफ the डेमा हामी बर्खा लाग्न साथ आउने प्राकृतिक विपत्ति र यसले जनजीवनमा पार्ने प्रभावको विषयमा हामी छलफल गर्दैछौँ र यसका लागि हामीसँग स्टुडियोमा जलवायु विज्ञान विज्ञ दीपक पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर,
हजुर। अब बर्खा लाग्यो, बर्खा लागेपछि विपत्तिका घटनाहरू एकपछि अर्को एकपछि अर्को सार्वजनिक हुन्छ। एकातर्फ खेतीपाती, अर्कोतर्फ उठीबास लाग्ने अवस्था, यो कस्तो विडम्बना सर?
एकदम सही हो। हाम्रो देशमा नै खेतीपातीको कुरा गर्नुभयो, खेती नै हुने भनेको असारदेखि असोजसम्म, जसलाई हामी जुनदेखि सेप्टेम्बर भन्छौँ, विशेष गरी धानको मौसम होइन, यही समय नै हुन्छ हाम्रो विपदको पनि, जुन चाहिँ हाम्रो समर मनसुन अथवा ग्रीष्म मनसुनको हामीले जुन मनसुन भन्छौँ, त्यो मनसुन आउने समय पनि जुनदेखि सेप्टेम्बर, असारदेखि असोज होइन। अब मनसुन राम्रो भयो भने कृषि विशेष गरी धानको फल पनि राम्रो हुन्छ, त्यसको उत्पादन पनि धेरै हुन्छ। मनसुन बिग्रियो भने उत्पादन पनि कमी हुन्छ भन्ने एउटा ट्रेन्ड पनि छ। तर यो ट्रेन्डको साथसाथै विपदको कुरा गर्दाखेरि चाहिँ अलिक फरक रूपले हेर्नुपर्ने हुन्छ। मनसुनलाई हामीले जहिले पनि तर्सिने रूपले हेर्छौँ। तर्सिने किन? मानवको क्षति हुन्छ, धेरै वर्षा भयो, धेरै तापक्रमहरू भयो भने पनि मानवमा असर पर्छ, स्वास्थ्यमा असर पर्छ। धेरै वर्षा भयो भने हाम्रो जस्तो कन्टेक्स्टमा, हाम्रो जस्तो देशको भौगोलिक अवस्थामा मानवीय क्षति बढी हुन्छ र साथसाथै भौतिक संरचनाहरूको पनि क्षति बढी हुन्छ। त्यस कारणले गर्दा हामी विपदको रूपमा चाहिँ हामी लिन्छौँ र त्यस पछाडि त्यसलाई चाहिँ अलिकति ठुलो इस्युको रूपमा जान सक्छ र मनसुनलाई हामी मनसुन आउने भन्ने बित्तिकै तर्सिन्छौँ। त्यो तर्सिने चाहिँ हामी सामान्य नेपाली मात्रै नभएर इभन सरकार पनि तर्सिन्छ। तर वास्तवमा यसलाई तर्सिनु चाहिँ हुन्न थियो, हामी तर्सिन्छौँ अहिले, त्यसरी बुझौँ।
हजुर सर, यो भनौँ न प्राकृतिक विपत्ति भन्ने ठाउँ सधैँ एकै ठाउँमा पटक पटक दोहोरिने त हुँदैन रहेछ। फरक फरक तरिकाले यो बाढीको हिसाबले हेर्ने हो भने फरक फरक ठाउँमा उसले धार बदल्दै जुन ठाउँमा अलिक बढी प्रभाव पर्छ त्यहाँ चाहिँ एकदम धेरै त्यहाँका स्थानीयहरू प्रभावित हुने, जनजीवन नै प्रभावित मात्र होइन मृत्यु हुने स्थितिसम्म सृजना हुन्छ। यो कस्तो किसिमको साइकल हुन्छ सर? जस्तो एकपटक जसले भोग्छ ऊ अर्को पटक पनि यस्तै स्थिति होला भन्ने किसिमको त्रासमा त हुन्छ, तर सधैँ त्यो नहुनु पनि सक्छ उसको त्यो नियति। फेरि अचानक कल्पनै नगरेको ठाउँमा अर्को विपत्ति आइपुग्छ। यसको हामी त पूर्व आङ्कलन त कुनै हिसाबले गर्नै नसक्ने भयौँ, अनि पूर्व तयारी कसरी सम्भव त सर?
एकदमै सही हो। जेठमा मनसुनभित्र 15 दिन ग्याप भयो यसपालि, अनि कोशी क्षेत्रमा डिजास्टरको रूपमा हिट भयो। त्यस पछाडि अहिले आएर हिजोको केस जुलाई 8 को रसुवागढीको फ्लडको कुरा आयो र बिचमा सामान्य क्षतिहरू पनि अन्य पनि भएका छन्।
रसुवागढी, हजुर।
अब हाम्रो यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा जोखिमको हिसाबले हेर्नुपर्छ, जहिले पनि जोखिम भनेर हेर्नुपर्यो, विपद जोखिम या जलवायु परिवर्तन जोखिमको रूपमा हेर्नु पर्यो। त हामी जोखिममा हेर्ने बित्तिकै चाहिँ हामीले जोखिमलाई बुझ्दाखेरि दुई किसिमले बुझ्नुपर्छ। एउटा चाहिँ सङ्कटासन्न भनेर भन्छ, सङ्कटासन्न अवस्थामा हामी जहिले पनि छौँ, र अर्को चाहिँ प्रकोप भनेर भन्नु पर्यो। अब त्यो प्रकोप भन्दाखेरि चाहिँ हामीले प्राकृतिक मानवीय दुवै हुनसक्छ, तर हाम्रो फोकस चाहिँ प्राकृतिकमा छ होइन। प्राकृतिकमा चाहिँ जुन बाढी आफैमा बाढी आयो त आफैमा प्रकोप भनेर प्राकृतिक प्रकोप भन्ने कुरोमा लिन्छौँ हामी। समग्र हाम्रो देशै पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म जोखिममा छ। विभिन्न विभिन्न आयामले भौगोलिक अवस्थामा र त्यो जहिले पनि जोखिममा छ। किन जोखिममा छ भन्दाखेरि त्यो जहिले पनि सङ्कटासन्नतामा छ अथवा सङ्कटमा छ। र हाम्रो प्राकृतिक प्रकोपको रूपमा जुन हामी विशेष गरी चाहिँ मनसुनजन्य अथवा मौसम सम्बन्धी मौसमजन्य विपद चाहिँ हामी ठुलो जोखिममा छ त्यो रूपले मौसमजन्य प्रकोपको रूपमा। त्यस कारणले मनसुनको टाइममा आउने भनेको चाहिँ पानी नै हो, तर त्योभन्दा अगाडि पनि हाम्रा विपदहरू हुन्छन्, जस्तै मनसुनभन्दा अगाडि आउने भनेको अघि मैले भने असारदेखि असोज अथवा जुनदेखि सेप्टेम्बरसम्म। त त्यसै गरी हाम्रो चैत वैशाख जेठ होइन, चैत वैशाखमा, फागुन चैत वैशाखमा एक किसिमको विपद हुन्छ, त्यो पनि मनसुनजन्य विपद हुन्छ, प्रकोप हुन्छ होइन। त्यो प्रकोप आउँछ नै, तर हामी सङ्कटासन्न स्तरमा भएको कारणले गर्दाखेरि, धेरै सङ्कटको स्तरमा भएको कारणले गर्दाखेरि हाम्रो विपद हुने सम्भावना हुन्छ नै। तर अब यहाँको प्रश्न जिज्ञासा कस्तो छ भन्दाखेरि कहिले यता आउँछ कहिले अर्को ठाउँमा आउँछ, त्यसलाई यसरी बुझ्नुपर्छ।
हो, आउँछ आउँछ।
विपद भन्ने बित्तिकै हामी नदीको कुरा गर्छौँ होइन। नदी हाम्रो तीन किसिमको के भन्दाखेरि हाम्रो एउटा चुरेबाट निक्लिने नदी छ, अर्को पहाडबाट निक्लिने छ जसलाई चाहिँ हामी मध्य पहाडी क्षेत्रहरू भन्छौँ, महाभारतहरूबाट निक्लिने, अर्को भनेको हिमालबाट नै उत्पन्न हुने। अनि हिमाल भन्ने बित्तिकै हामी हाम्रो जुन क्षेत्र छ त्यो क्षेत्र चाहिँ नेपाली भूभाग मात्रै हिमाल पर्दैन। हामी चाहिँ चाइनासँग, भुटानसँग होइन, इन्डियासँग हामी के भन्दाखेरि हिमाल क्षेत्रमा रहन्छौँ। विशेष गरी चाहिँ हाम्रा नदीनालाहरू चाहिँ हिमालबाट उत्पन्न नदीनालाहरू नेपालभित्रै पनि छन्, हिमालबाट उत्पन्न हुने, र चाइनाबाट पनि धेरै छन्, तिब्बतबाट। त्यसले गर्दाखेरि चाहिँ यी सबै नदीहरू चाहिँ एक आपसमा कुनै न कुनै प्रसङ्गले यी सबै चाहिँ जोखिममै छन्। जोखिममा किन छन् भन्दाखेरि त्यो नदी नालामा बस्ने अथवा बसोबास गर्ने अथवा हामीले बनाएका संरचनाहरू छन् ती सबै प्राय के भन्दाखेरि चाहिँ नदीको फ्लड जोन भन्छौँ हामी त्यसलाई। फ्लड जोन भनेको बाढी म्याक्सिमम् अधिकतम रूपमा बाढी कतिसम्म क्षेत्रसम्म जान सक्छ, त्यो क्षेत्र चाहिँ हामी त्यसलाई उपभोग गरिरहेको छौँ सरकारको तर्फबाट, जनताको आफ्नो तर्फबाट र विभिन्न रूपले त्यो क्षेत्र केही न केही रूपले सुविधाजनक हुन्छ। त्यसले गर्दाखेरि त्यो क्षेत्र हामी उपभोग गर्छौँ। त्यसले गर्दाखेरि
भनेपछि हाम्रो दीर्घकालीन सोच त्यति बृहत भएन होइन, हामीले भोलिको बारेमा सोचेनौँ, तत्कालीन आवश्यकता परिपूर्ति सेवा सुविधामा मात्रै केन्द्रित भयौँ, सहजता हेऱ्यौँ, त्यसको मार एक न एक दिन चाहिँ हामीले भोग्नुपर्छ भन्ने कुरा देखिँदैछ।
एकदम सही हो। यो विपदलाई हामीले विकाससँग जोड्नै पर्छ। विकाससँग जोड्दाखेरि विकास भन्ने बित्तिकै आर्थिक विकास, भौतिक विकास होइन, सामाजिक विकासको कुरा हुन्छ। अनि विपदलाई हामीले जबसम्म विकाससँग जोड्दैनौँ, चाहे नीतिगत अथवा कानुनी दस्तावेज बनाउँदा या नीतिहरू बनाउँदा या कार्यक्रम बनाउँदाखेरि या हाम्रो वार्षिक कार्यक्रम होस् या के भन्दा पञ्चवर्षीय योजनाहरू होस्, यो सबैमा हामीले विपदसँग जोड्दैनौँ। नजोड्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि कसरी जोड्दैनौँ भन्ने कुरा हेर्नु पर्यो। हामी नीति बनाउने हाम्रो योजनाकारहरू जुन हुन्छ त्यो योजनाकार र कार्यान्वयन गर्ने निकाय फरक छन्। योजना बनाउने बौद्धिक विज्ञहरू हुन्छन्, एक्सपर्टहरू भनेको भन्ने किसिमको हुन्छ, उनीहरू त्यसैमा मात्रै केन्द्रित भइरहेको हुन्छ, आफ्नो लेख पढ जहिले गर्ने। तर के भन्दाखेरि चाहिँ कार्यान्वयन गर्ने चाहिँ उसको आफ्नो कोड अफ कन्डक्ट हुन्छ कार्यान्वयन गर्नेको। यति यो वर्षमा यति खर्च गर्नै पर्छ, केमा खर्च? विकासमा खर्च गर्नै पर्छ, उसको सिलिङ तोकेको हुन्छ। त्यसैले उसलाई त्यहाँ कुनै पनि क्राइटेरिया दिएको हुँदैन। के के भन्दाखेरि चाहिँ यति खर्च गर्दाखेरि चाहिँ विपद नआउने किसिमले यो विकास गर्नु र त्यस पछाडि हामी विपदबाट जोगिन सक्छौँ या कम गर्न सक्छौँ क्षति भनेर कुनै पनि गाइडलाइनहरू चाहिँ राखिएको दिएको हुँदैन। त्यस कारणले गर्दा भौतिक संरचनाहरू निर्माण गर्दा दुईवटा सिस्टम छ, एउटा कन्ट्र्याक्टर सिस्टम छ, अर्को सिभिल सोसाइटीले गर्ने सिस्टम छ, कम्युनिटीले गर्छ होइन। त्यो कन्ट्र्याक्टरले गर्दाखेरिको जुन के भन्दाखेरि हाम्रो प्रोक्युरमेन्ट सिस्टममा टिओआर बनाइन्छ, त्यो टिओआर हामी सबैलाई जानकारी छ। त्यो टिओआरमा काहीँ तोकिएको हुँदैन, के के भन्दाखेरि चाहिँ विपदसँग जोडिएको छ है यो भनेर कहीँ पनि स्कोपमा लेखिँदैन,
त्यसलाई केही रुल्सहरू फलो गर्नुपर्छ निर्माण गर्दाखेरि।
लेखेको हुँदैन त्यहाँनिर। तर कुनै ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ हाम्रो वातावरणीय समीक्षाहरू गरिएको हुन्छ, वातावरणीय समीक्षा मूल्याङ्कनहरू, जस्तै काहीँ सडक निर्माण गर्नु छ भने सडकको पनि आफ्नो अवस्था हेरेर कुनैले चाहिँ प्रारम्भिक वातावरण समीक्षा गर्छ, कसैले चाहिँ डिटेल गर्नुपर्छ। त्यो नगरिकन फेरि संरचना निर्माण गर्न चाहिँ पाइन्न, त्यो चाहिँ छ, तर त्यो नीतिगत पनि छ। अनि कार्यान्वयन गर्ने बेलामा पनि त्यो बनाउनु पर्छ, ठ्याक्कै त्यो स्ट्रक्चर बनाउने बेलाभन्दा अगाडि नै त्यो बनाइनुपर्छ। तर त्यो बनाइसकेपछि हाम्रो गभर्नेन्स सिस्टम्स कस्तो छ भने आँखा चिम्लेर त्यसलाई पास गरिदिने एउटा पक्ष त्यो कमजोरी छ। दोस्रो पक्ष के कमजोरी छ भने त्यो टिआर बनाउँदाखेरिको जुन बजेट निर्माण गरिन्छ त्यो बजेट निर्माण एकदमै हाम्रो कस्तो छ भने टाइट हुन्छ। त्यो बजेट हामीलाई कहीँनिर संरचनामा कुनै खोल्सीमा कहीँ खोलामा हामीले संरचना बनाउनु छ भनेदेखि हामी टार्गेट के हुन्छ त्यो संरचना मात्रै बनाउने, तर त्यहाँ पैसा राखिएको हुँदैन, बजेट दिएको हुँदैन। त्यो संरचनालाई सुरक्षित गर्नको लागि मैले कुन कुन अध्ययनहरू गर्नुपर्छ, कुन कुन तत्त्वहरूलाई मैले विशेष ध्यान दिनुपर्छ, फ्लड बाढी कहिले के भन्दाखेरि चाहिँ आउन सक्छ, कस्तो कस्तो बाढीहरू आउन सक्छ भन्ने कुरो यो क्षेत्रमा चाहिँ मैले के भन्दाखेरि चाहिँ यो संरचना बनाउनु हुँदैन भन्ने कुराहरू कहीँ पनि हाम्रो जोनिङ गरिएको छैन, जोनिङ गरिएकै छैन। अनि हामी के गर्छौँ त भन्दाखेरि जोनिङ नगरिसकेपछि ल ल त्यहाँनिर रिटेनिङ गरिसकेपछि त्यो फ्लड आउँदैन, यहाँ स्ट्रक्चर बनाउन सकिन्छ। अहिले हाम्रो यो अहिले रसुवाको केसमा पनि यो संरचना जुन विध्वंस भयो बोर्डर साइडमा, यो पनि त्यही भएको हो।
अब सर यो त जस्तो भनौँ न, यो त नेपालपट्टिको मात्रै स्थिति भएन, यो चाइनाबाट आएको बाढी भनिएको छ होइन। अब यो बाढी आउने भन्ने कुरा त कुन देश कुन भूगोल भन्ने कुरा त अर्थै राखेन। प्राकृतिक विपत्तिले चाइना पनि भनेन, नेपाल पनि भनेन, उसको पनि संरचनाहरू मेन त पुल नै बगाएको स्थिति छ। यहाँ हामी चाहिँ प्राविधिक रूपमा कमजोर होलाौँ होइन, तर हाम्रो छिमेकी राष्ट्रको भूमिका र उसले लगानी गरेर बनाएको पुल हो नि, उसले त्यहाँ आफ्नो दूरदृष्टि लगाएको देखिन्छ या देखिँदैन सर? एकदम सही। यो पार्टमा अब यो रसुवाको केसको कुरा गर्दाखेरि, रसुवा फ्लडको कुरा गर्दाखेरि चाहिँ सही कुरा हो। अब त्यो संरचना मितेरी पुल भयो, अन्य पोर्टहरू त्यहाँनिर के भन्दाखेरि चाहिँ बनाइएको छ। अब त्यो कसरी बनाइयो, कुन स्टडीमा बनाइयो भन्ने कुरा त्यो अध्ययन मैले गरिसकेको छैन अथवा हजुर।
त्यो ग्याप छ। तर यति चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ नदी छ, त्यो नदी हाम्रो हिमालबाट ओरिजिन भएको, त्यसको नदीको आफ्नो ओरिजिन हुन्छ, त्यो हिमालबाट आएको नदी हो। हिमालबाट आएको नदीले जहिल्यै हामीलाई के हुन्छ भने शान्त पनि हुन्छ, अशान्त पनि पार्छ। यसको नेचरै हो। त्यसैले जब यो हिमालबाट आएको यसले अशान्त शान्त हुन्जेल हामी आफ्नो नर्मल अवस्थामा काम गरिरहेका हुन्छौँ, इन्जोय गरिरहेका हुन्छौँ, डेभलपमेन्ट वर्कहरू भइरहेको हुन्छ, कन्ट्रीले आफ्नो काम रेगुलर गरिरहेको हुन्छ। जब अशान्त रूपमा हुन्छ क्षति हामीले त्यसरी बेहोर्नुपर्छ। अब त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब चाइना, ल हाम्रो त गभर्नेन्स सिस्टम कमजोर भयो, चाइनाको राम्रो थियो होला भन्ने कुरा हो। अब त्यहाँ के हुन्छ भने हाम्रो जुन फ्लड आयो, फ्लड त हाम्रो जहिले पनि दक्षिणी भागमा अथवा डाउनतिर के भन्दाखेरि फ्लड हुने हो। त्यो फ्लडिङ त्यो डाउनतिर हुँदाखेरि चाहिँ चाइनाको संरचना भन्दा पनि हाम्रो संरचना चाहिँ त्यहाँ बढी क्षति भएको छ, किनभने उनीहरू चाहिँ माथिल्लो क्षेत्रमा छन्, हामी तल्लो तटीय क्षेत्रमा छौँ। अनि हामी तल्लो तटीय क्षेत्रमा बाढीले नोक्सान गर्ने भनेको तल्लो तटीय क्षेत्रमा हो। त्यसैले माथिल्लो क्षेत्रमा चाहिँ उनीहरूले के गर्न सक्छन् भन्दाखेरि हामीलाई सूचना मात्रै दिन सक्छन्। यस्तो खालको के भन्दाखेरि चाहिँ प्रकोप आउँदैछ अथवा बाढीको के भन्दाखेरि पानी चाहिँ यसरी बढ्दैछ भन्ने कुरा चाहिँ उनीहरूले हामीलाई त्यो जानकारी गराउन सक्छन्।
भनेपछि सतर्क बनाउन सक्छन्।
सतर्कताको लागि कन्ट्री टु कन्ट्री, देशको देशको चाहिँ एउटा सम्बन्ध को रूपमा चाहिँ त्यो सूचना दिन सक्छन् होइन। त्यो सूचनाको आधारमा भौतिक संरचना त हामीले केही गर्न सक्दैनौँ, तर जस्तै के भन्दाखेरि चाहिँ कति घन्टा अगाडि दिएको छ या दिन सक्छ भने त्यहाँको जस्तै गाडीहरू त्यहाँ के भन्दाखेरि बगाइएको थियो होइन, मान्छेहरू के भन्दाखेरि चाहिँ खोलामा काम आफ्नो कामहरू गरिराखेको अवस्था थियो। फेरि जहाँ खोला हुन्छ अघि मैले भने त्यहाँ कृषि क्षेत्रहरू हुन्छ, त्यहाँ वन क्षेत्रहरू हुन्छ, ती मानिसहरू हुन्छन्।
सर मलाई एउटा कस्तो कन्फ्युजन तपाईँले यति कुरा गर्दै गर्दा, पूर्व तयारी भन्छौँ क्या हामी। पूर्व तयारी भनेको चाहिँ विपद आउँछ त्यसपछि त्यहाँ हामीलाई स्वास्थ्यकर्मी चाहिन्छ कि हेलिकप्टर चाहिन्छ कि अथवा कसरी चाहिँ त्यहाँ कोही अवस्था दयनीय भयो अवस्था होइन, त्यति बेला उसलाई त्यहाँबाट कसरी उद्धार गर्ने भन्ने मात्रै पूर्व तयारी हो कि यो विपद यस्तो किसिमको नआओस् भनेरै चाहिँ गर्नुपर्ने चाहिँ पूर्व तयारी हो कि केलाई बुझ्ने पूर्व तयारी भनेर?
एकदमै सही कुरा हो। हामीले जुन यो पूर्व तयारी भनेर सामान्य मान्छेले बुझिराखेको हो
चुक्यो चुक्यो अब भनौँ न, सत्ता पक्षलाई प्रतिपक्षले भन्ने कुरा यही हो क्या, पूर्व तयारीमा सरकार चुक्यो, गर्न सकेन भनेर।
हो हो
भोलि आउँदा ऊ सरकार बन्यो भने पनि उसले भोग्ने पनि नियति त्यस्तै हुन्छ होइन।
हो हो हो
त्यही भएर पूर्व तयारीले केलाई मानेर अगाडि बढ्ने?
एकदमै सही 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 जिज्ञासा हो। यसमा हामीले सामान्य हिसाबले चाहिँ पूर्व तयारी भनेको चाहिँ हामी कसरी बुझिरहेका छौँ, जुन त्यो रङ हो, प्रिपेयर्डनेस फर बेटर रेस्पोन्स भनेर भन्छौँ। प्रिपेयर्डनेस फर बेटर रेस्पोन्स अहिले बुझिराखेको चाहिँ त्यो पूर्व तयारी हो। जस्तै बाढी आयो, त्यहाँ हाम्रो के भन्दाखेरि चाहिँ त्यहाँ 55 जनालाई के गर्यो, रेस्क्यु गरियो नि होइन, 55 जना रेस्क्यु गरियो भनेपछि त्यसलाई के मान्न सकिन्छ भन्दा रेस्क्यु त गरियो नि, बचाइयो नि त, लाइफ त बचाइयो नि। त्यो बचाउनुको मतलब त्यो चाहिँ राम्रो हो। पूर्व तयारी कसरी भयो त, हेलिकप्टर के भन्दाखेरि चाहिँ त्यहाँ पुग्यो, किनभने लास्ट इयर हेलिकप्टर यहीँ काठमाडौँ भ्यालीमा 2-1 किलोमिटरको विदिनमा हामी हेलिकप्टर पुर्याउन सकेका थिएनौँ।
अहिले हामी त्यहाँसम्म के भन्दाखेरि चाहिँ हेलिकप्टर पुगिरहेर चाहिँ हेलिकप्टर अन्य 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 सुविधाहरूबाट होइन, त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा के विचार गर्नुपर्छ, पूर्व तयारी भएको हो भन्ने बुझ्नुपर्छ। त्यो टाइमको लागि चाहिँ तयारी थियो, मेन्टल्ली फिजिकल्ली विभिन्न किसिमको मिटिङहरू बैठकहरू हाम्रो प्राधिकरणमा भइ नै राखेको थियो र सबै अलर्ट थियो।
त्यो एउटा एक किसिमको तयारी थियो।
एउटा दोस्रो अलर्ट के भयो भने हाम्रो जुन यसपालि चाहिँ मनसुनको जुन पानी पर्ने मात्रा को चाहिँ सामान्यभन्दा बढी हुन, मात्रा बढी हुने होइन, सामान्यभन्दा बढी पानी वर्षा हुन सक्छ भन्ने सम्भावना बढी हुने हो भनेर जुन हाम्रो प्रक्षेपण गरिएको थियो, त्यो प्रक्षेपणको आधारमा हाम्रो यो प्राधिकरण राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अलर्टमा थियो।
बढी छ।
त्यो अलर्टको फाइदा नै हो कि के भन्दाखेरि चाहिँ 55 जनालाई रेस्क्यु गर्न सक्नु। त्यसलाई चाहिँ हामीले यसपालि त्यति मात्रै भयो भने अब हुन त काठमाडौँबाट नजिक भएर होला वेदर के भन्दाखेरि चाहिँ, किनभने त्यहाँ तल के बुझ्नु पऱ्यो भने फेरि अर्को ठाउँमा हेलिकप्टर पठाएन भनेर फेरि अर्को इस्यु हुन सक्छ। अब अगस्तमा के अरे जुलाईमा फेरि अर्को इभेन्ट भयो भने त्यहाँ के भयो भने त्यहाँ मनसुन क्लियर थियो, त्यहाँको लोकल मनसुनले चाहिँ फ्लड आएको थिएन नि, त्यसले गर्दाखेरि हेलिकप्टर जान सक्यो होइन, तुरुन्तै रेस्क्यु हुन सक्यो।
त्यहाँ किन पुग्यो, यहाँ किन पुग्न सकेन? थिएन। हो हो,
हो त्यहाँनिर 1-2 घन्टासम्म के भन्दाखेरि चाहिँ त्यहाँ कम्युनिकेसन गरिराख्नु पर्यो विभिन्न च्यानलहरू, त्यो चाहिँ ग्याप छ त्यहाँ, तुरुन्तै पुग्नुपर्ने सक्ने कुरामा चाहिँ त्यहाँको लोकलले के भन्दाखेरि भन्नु पऱ्यो, पालिकालाई भन्नु पऱ्यो, उसलाई भन्नु पऱ्यो, गर्दा गर्दै गर्दा गर्दा लेट भयो अझ पनि होइन। त्यस कारणले गर्दाखेरि कति 28 जना अझ के भन्दाखेरि चाहिँ डेथ हुन गयो, मिसिङ भएको छ, 18 जना चाहिँ मिसिङ भएको छ होइन।
अहिलेसम्म बेपत्ता भनिरहेछ।
त्यस कारणले त्यो चाहिँ हाम्रो ग्याप हो। पूर्व तयारी भनेको त्यस्तो खालको चाहिँ पूर्व तयारी हो। तर यसपालिको पूर्व तयारी यो रसुवा फ्लडको केसमा चाहिँ हामीले यसलाई हाम्रो के हुन्छ भने एकजना पनि नागरिक मृत्यु हुन पाउनु हुन्न भन्ने छ। त्यस कारण 18 जना नागरिक मिसिङ हुनुको मतलब मृत्यु नै हो। त्यो भन्न लिगल्ली भन्न नसके तापनि हामी 24 घन्टा भयो, कतै कुनै कुनै केसमा त के भन्दाखेरि चाहिँ हुन्छ, त्यसको मेरो पनि घटनाहरू छन्, मेरो पर्सनल घटनाहरू छन्, म अहिले त्यसमा आउन चाहन्न। तर के चाहिँ हो भन्दाखेरि हामी एकजना पनि मृत्यु हुन दिनु हुँदैन राज्यले। त्यसैले 18 जना मिसिङ भएको यसको मतलब पूर्व तयारी कम्प्लिट भएको होइन भन्ने बुझ्नुपर्छ।
होइन,
तर 55 सँगसँगै 55 जनालाई डेथबाट उसको लाइफबाट बचाउनुको मतलब पूर्व तयारी भयो भन्ने पनि बुझ्नुपर्छ। तर स्टिल हामी के हुन्छ भन्दाखेरि चाहिँ अझ पनि हामी त्यो सेट रेस्पोन्स, बेटर रेस्पोन्स भयो नि, बेटर रेस्पोन्स भएन अझ होइन, रेस्पोन्स भयो भन्ने बुझिन्छ तर बेटर होइन, बेस्ट त आउन बाँकी नै छ।
सेटिस्फाई हुन सक्दैनौँ। भएन।
त्यसैले त बेटर रेस्पोन्ससम्म पुग्नको लागि हामीले जुन बोल्ने गरिन्छ त्यो चाहिँ पूर्व तयारी बोल्ने हो, त्यति मात्रै हो प्रिपेयर्डनेस फर बेटर रेस्पोन्स। अहिले सरकारले यति मात्रै गरिरहेको अवस्था छ, त्यो गर्नलाई पनि उसलाई चुनौती छ, त्यो चुनौतीको बारेमा हामी सेपरेट छलफल गर्न सक्छौँ। तर यहाँले जिज्ञासा राख्नु भएको पूर्व तयारी भने के हो भन्ने कुरा चाहिँ अहिले हामीले गरिरहेको क्रियाकलाप र सरकारको ध्यान पूर्व तयारी फर बेटर रेस्पोन्सको लागि मात्रै हो। अब आयो अर्को पूर्व तयारी भनेको चाहिँ विकाससँग जोड्ने, जोखिमसँग जोड्ने। त्यो पूर्व तयारीमा हामी कहिले पनि छलफल गर्दैनौँ। मिडियाहरू हजुरहरू पनि के भन्दाखेरि चाहिँ छलफलमा ल्याउनुहुन्न, सामान्य देश चलिरहेको छ किन छलफलमा ल्याउने, जरुरी छैन नि। त्यस कारणले गर्दाखेरि यहाँहरू पनि त्यो लाइनमा हुनुहुन्न। अनि हामी पनि गृह मन्त्रालय मातहतमा रहेको यो प्राधिकरण हो, त्यो प्राधिकरण पनि यसैमा केन्द्रित हुन्छ, पूर्व तयारी फर बेटर रेस्पोन्समा तयारी हुन्छ। ऊ पनि छलफल गर्न चाहँदैन, बहस गर्न चाहँदैन कि पूर्व तयारी भनेको यो रेस्पोन्स आउनै दिनु पर्दैन, अगाडि नै के भन्दाखेरि चाहिँ हामीले डेभलपमेन्टसँग टाइअप गर्नुपर्छ। त्यो पनि एउटा पूर्व तयारी हो। त्यसलाई हामीले चाहिँ रिस्क रिडक्सनको फेजको रूपमा लिन्छौँ, जोखिम न्यूनीकरणको फेजको रूपमा लिन्छौँ। तर सामान्य भाषामा बुझ्दाखेरि चाहिँ पूर्व तयारी फर बेटर रेस्पोन्स हो, जुन चाहिँ त्यो कम्प्लिट होइन।
हजुर, तपाईँसँग फेरि पनि जोडिनेछौँ सर।
धन्यवाद।
कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी मनसुनजन्य विपत्तिको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। जलवायु विज्ञान विज्ञ दीपक पौडेल सर हामीसँग हुनुहुन्छ। सर, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब आम रूपमा आजकल जे जस्तो प्राकृतिक विपत्तिहरू, विपदहरू आयो भने पनि, प्रकोपहरू आयो भने पनि जलवायु परिवर्तन यसको कारक हो भनिन्छ होइन। अब अन्तर्राष्ट्रिय फोरमहरूमा पनि जलवायु परिवर्तनको लागि खास नेपालको भूमिका छैन, विश्वमा शक्तिशाली राष्ट्रहरूको भूमिका रह्यो, तर त्यसको प्रत्यक्ष मारमा नेपाल पर्यो भनेर इन्टरनेसनल फोरमहरूमा विभिन्न समयमा छलफल बहस हुने र त्यसको क्षतिपूर्ति चाहिँ नेपालले पाउनुपर्छ भनेर आवाज उठ्ने गर्छ। त्यति भनेर मात्रै, कारण देखाएर मात्रै हामी जलवायु परिवर्तनलाई दोष दिएर मात्रै पन्छिन मिल्छ सर? पन्छिन सक्छौँ?
एकदमै एकदमै राम्रो। यो नेपालको कन्टेक्स्टमा मात्र होइन, विश्वले पनि यही प्रश्न गरिरहेको छ हामीलाई कि नेपालले इमिसन गर्दैन, उत्सर्जन गर्दैन, हरितगृह ग्यास उत्सर्जन गर्दैन, उसले क्षति मात्रै भइरहेको छ, तर केही मात्रामा भन्छ उत्सर्जन पनि गरिरहेको छ। तिमीहरू वन फडानको कुराहरू आउँछ, अन्य अब हाम्रो यो इन्डस्ट्री हामीसँग छैन भन्ने कुरा उनीहरूलाई पनि थाहा छ, विश्वलाई पनि थाहा छ। तर हामीसँग कृषिजन्यको कुरा, यो भेहिकलको कुराहरूमा होइन, यो वनको पनि के भन्दाखेरि चाहिँ हामी यो उसलाई पनि हामी भुटानलाई पनि वनको रूपमा राख्छौँ, जुनले चाहिँ के भन्दाखेरि इमिसनमा खासै के भन्दाखेरि त्यसले रिडक्सन गर्ने कन्ट्रिब्युसन गरेको हुँदैन। त्यसको लागि त ठुल्ठुलो हामीसँग वनै हुनु पऱ्यो, रुख जन्ने वनहरू होइन। त्यस कारण यसका कुराहरू छँदैछन्। तर अब आयो कुरा के भने कुनै पनि विपद हुने बित्तिकै राष्ट्रले र अन्तर्राष्ट्रिय रूपले, राष्ट्रले रेस्पोन्स गर्ने भनेको सरकारले हो होइन। अब सरकारले पनि अब के हुन थाल्यो भने पन्छिन खोजिरहेको अवस्था चाहिँ छ विपदलाई रेस्पोन्सको रूपमा। अब क्लाइमेट चेन्जको कारणले गर्दाखेरि भयो, तर हामीले यति गरिराखेको छौँ भन्ने छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि अघि मैले भने जोखिमलाई हामीले सिधै विपद मात्रै बुझेर हुन्न होइन, प्रकोप र हाम्रो सङ्कटासन्नता अथवा हामीसँग क्षमता कति छ भन्ने कुरा हो। हामीसँग रेस्पोन्स गर्ने, प्रतिकार्य गर्ने, हामीसँग जुझ्न सक्ने होइन, त्योसँग क्षमता कति छ भन्ने कुरा हो। त्यसैले जलवायु परिवर्तनको चाहिँ प्रकोपसँग सम्बन्ध छ। जलवायु परिवर्तन चाहिँ प्रकोपसँग सम्बन्ध छ। त्यो प्रकोप पनि मनसुन जन्य प्रकोपसँग, यहाँ भूगर्भीय अथवा भूकम्पको जोखिमसँग हामी अहिले कुरा गरिरहेका छैनौँ। मनसुन जन्य विपदसँग प्रकोपसँग चाहिँ जलवायु परिवर्तनको सम्बन्ध रहन्छ। तर त्यति बढ्दैमा विपद भइहाल्छ भन्ने होइन। त्यस कारणले त्यति अब अहिलेको यही केसमा 0.5 समथिङ त्यसलाई हामीले लाइट रेन पनि भन्दैनौँ है, त्यो हल्का वर्षा पनि भनिँदैन। त्यो नेपाल क्षेत्रमा त्यति के भन्दाखेरि वर्षा भएको, तर विपद चाहिँ हामीले नै के भन्दाखेरि चाहिँ जो भोग्नु पर्यो, सबै क्षति हामीसँगै भयो। चाइनासँग के भन्दाखेरि चाहिँ 5जना नागरिकहरूको एकजना पनि जानु हुँदैन थियो, तर 5जना नागरिक उहाँहरूको पनि जानुभयो, चाइनाको पनि गयो। केही क्षति, भौतिक क्षति उताबाट पनि भएको छ, तर धेरै क्षति हामीबाट हुन गयो। तर हाम्रो क्षेत्रमा पानी परेको होइन नि।
होइन।
त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ हामी के गरी बुझ्नुपर्छ भनेर भन्दाखेरि अघि मैले भने कि प्रकोपलाई हाम्रो कन्टेक्स्टमा, हाम्रो कन्ट्रीको कन्टेक्स्टमा स्थानीय स्तरको प्रकोप हुन्छ, क्षेत्रीय स्तरको प्रकोप हुन्छ, राष्ट्रिय स्तरको के भन्दाखेरि प्रकोप हुन्छ। स्थानीय स्तरमा पानीहरूको कारणले गर्दाखेरि ती मात्रै परेका पानीहरूको धेरै पानी परेको कारणले गर्दाखेरि हुन सक्ने, मध्यम पानी परेको हुन सक्ने कुराहरू हुनसक्छ। तर हामीसँग पानी नै नपरेको तर क्षति चाहिँ बढी भोग्नु पर्यो। यहाँ चाहिँ जोड्न मिल्छ, अब यहाँ चाहिँ जोड्न मिल्छ, तर जोड्दैमा हामी उम्किन चाहिँ पाउँदैनौँ। किन? त्यो बोर्डर साइडमा बनाएका इन्फ्रास्ट्रक्चरहरू हेर्नुभयो भने फ्लड के भन्दाखेरि चाहिँ जुन हाम्रो त्यो बोर्डर साइडमा भएको जुन हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ, त्यो इन्फ्रास्ट्रक्चर प्रष्ट देखिन्छ फ्लड जोनमा बनाएका इन्फ्रास्ट्रक्चरहरू। त्यो हाम्रो कमजोरी हो। अहिले क्षति भयो भनेर जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ यो क्षति भयो, अब हामीसँग के भन्दाखेरि चाहिँ
बनाउनै नहुने ठाउँमा पूर्वाधारहरू बनायौँ।
हामी चाहिँ बनाउनै नहुने ठाउँमा हामी पूर्वाधार बनाउने, अनि जलवायु परिवर्तनलाई हामी सम्बोधन पनि नगर्ने। यो जलवायु परिवर्तन चाहिँ हाम्रो ग्लेसियरबाट यो नदी आउँदैछ, ग्लेसियर जुनसुकै बेला पनि के भन्दाखेरि चाहिँ पग्लिन सक्छ।
हो हो।
विभिन्न त्यसको आफ्नो विज्ञानहरू छ ग्लेसियरको, होइन।
अहिले फेरि त्यही ग्लेसियर नै पग्लिएर यो रूप आएको हो भन्ने एउटा प्रारम्भिक अनुसन्धान देखाइरहेछ नि सर। खास
म त्यसमा आउँछु। हजुरको पहिलेको जिज्ञासामा हेरौँ, होइन। त्यो पहिलेको जिज्ञासा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ हाम्रो क्षति हामी बढी, हाम्रो उत्सर्जन कम भन्ने कुराहरू त्यहाँमा कुरा गर्न खोजेको। त्यहाँ के भन्दाखेरि हामीले बुझ्नु पर्यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि प्रकोपको आवृत्तिमा भन्छौँ, जसलाई चाहिँ हामीले के भन्दाखेरि बढ्ने घट्ने त्यसको मात्रामा, होइन, त्यसको के भन्दाखेरि चाहिँ असरको मात्राहरू जलवायु परिवर्तन गर्दाखेरि चाहिँ प्रकोपमा फेरबदल भएको छ। प्रकोपमा फेरबदल हुने बित्तिकै जोखिम बढेको छ, तर त्यहाँ हामी खासै के भन्दाखेरि केही गर्न सक्ने अवस्था चाहिँ छैनौँ। तर हामीसँग सङ्कटासन्न अवस्थामा हामी छौँ भन्ने कुरा त सबैलाई थाहा छ नि, सरकारलाई थाहा छ, जनतालाई थाहा छ, राष्ट्रलाई थाहा छ, अन्तर्राष्ट्रिय छिमेकीहरूलाई थाहा छ होइन, नेपाल कस्तो अवस्थामा छ भन्ने कुरा। त्यसैले त्यहाँ हामी के भन्दाखेरि जोडिन सक्थ्यौँ होला नि, त्यो हामी त्यहाँ पनि हाम्रो कमजोरीहरूमा पनि हामी सम्बोधन नगर्ने, अनि हामी प्रकोप बढ्यो भनेर चाहिँ अनि जलवायु परिवर्तनलाई मात्रै भनेर हुन्न, त्यो मात्रै भनेर हुन्न, त्यो पनि छ भन्नुपर्छ, तर त्यो मात्रै भनेर हुँदैन। त्यस कारणले लास्ट इयरको गत सालको के भन्दाखेरि असोजको बाढी र यसपालिको यो असारको के भन्दाखेरि रसुवाको बाढी लाई हामीले तुलना गर्दाखेरि चाहिँ के हेर्नु पर्यो भने गत सालको चाहिँ वर्षा म्याक्सिमम अधिकतम वर्षा भएर नै भएको हो, त्यो चाहिँ प्रकोप बढी नै भएको हो, जोखिम बढाउँछ त्यसले नै। तर सङ्कटासन्न जति बढ्यो त्यति हाम्रो जोखिम पनि धेरै नै हुन्छ। त्यस कारणले गर्दा सङ्कटासन्न हाम्रो लास्ट इयर पनि रोसी क्याचमेन्टमा अथवा रोसी जलाधार क्षेत्रमा धेरै नै सङ्कटासन्न छ भन्ने कुरा त, वातावरणीय सङ्कटासन्न छ भन्ने कुरा त सबैलाई थाहा छ। सबै के भन्दाखेरि सरकारमा हिँडेका, पार्टीमा हिँड्ने बुझ्ने सबै के भन्दाखेरि नेताहरू, हामी सबै नेताहरूलाई त्यही बाटो के भन्दाखेरि चाहिँ हिँड्नुहुन्छ, सबैलाई थाहा छ त्यो कुरा। तर हामी त्यहाँ आँखा चिम्लेको छौँ। एउटा त्यो भयो लास्ट इयरको, त्यो चाहिँ हाम्रै ठाउँमा प्रकोप बढी भयो भनेर मतलब वर्षा धेरै भयो, वर्षा धेरै भएर हाम्रो वातावरण हिसाबले हामी के भन्दाखेरि चाहिँ कमजोर अवस्थामा थियो त्यो जलाधार क्षेत्र। त्यो जलाधार क्षेत्रमा धेरै वर्षा भएपछि उसले त्यहाँनिर हिट गर्यो अथवा के भन्दाखेरि चाहिँ त्यहाँ हाम्रो नोक्सान हुन थाल्यो। तर त्यो नोक्सान हुनुको कारण चाहिँ सङ्कटासन्नता चाहिँ वातावरणीय सङ्कटासन्नता हामीले यो रोसी क्याचमेन्टमा अथवा कोशीको के भन्दाखेरि चाहिँ जलाधार क्षेत्रमा हामीले आफैले बढाएको हो। त्यसले गर्दाखेरि त्यहाँ धेरै क्षति भोग्नु पर्यो भने यसपालिको घटना फरक। यसपालिको घटना प्रकोप हामीले ल्याएको थिएनौँ। प्रकोप भनेको वर्षाको ठुलो मात्रा हाम्रो क्षेत्रमा भएको थिएन, तर विपद हाम्रोमा आयो। यसको मतलब प्रकोप नभइकन पनि विपद आयो नि, वर्षा हाम्रो क्षेत्रमा भएको होइन। त्यस कारणले हाम्रो के भयो त भने हामी सङ्कटासन्नतामा चाहिँ हामी छौँ, हाम्रै क्षेत्रमा प्रकोप हुनुपर्छ भन्ने छैन। तर अघि मैले भने यो नदी चाहिँ हाम्रो हिमालय क्षेत्रबाट उत्पन्न हुने नदी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रै क्षेत्रमा वर्षा हुनुपर्छ भन्ने छैन। र माथिल्लो क्षेत्रमा जहाँ चाहिँ हाम्रो चाइनाको क्षेत्रमा चाहिँ हाम्रो यसको ओरिजिन थियो र त्यो क्षेत्रमा पनि वर्षा भएको छैन। त्यो कुरा त जल तथा मौसम विज्ञान विभागले भनि नै सक्यो, अथेन्टिक विभाग भनेको चाहिँ हाम्रो उयो हो, उसले त भनि नै सक्यो। त्यस कारणले के गरी भयो त, पक्कै पनि बाढी त आयो, पानी नै आएको। त्यस कारणले पानी कसरी आयो त भन्दाखेरि अब त्यहाँनिर हाम्रो जुन ग्लेसियर क्षेत्रहरू छ, त्यो ग्लेसियर क्षेत्रमा हामीले जुन लेक भन्छौँ, ताल, ग्लेसियर तालहरू, हिमनदी तालहरू, त्यो हिमनदी तालहरू चाहिँ बडो ओरिजिन भएको जलाधार क्षेत्र हो त्यो यो त्रिशुली नदीको केसमा। जुन त्यो भोटेकोशी, यो हाम्रो लेन्डे खोलाको क्याचमेन्टहरू भयो, त्यो जलाधार क्षेत्रहरू भयो, त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि तापक्रम अहिले फाइनल के भन्दाखेरि अथेन्टिक कुरा आइसकेको छैन यसको कज यो भनेर, तर यसबाट प्रश्न देखिन्छ कि के भन्दाखेरि त्यहाँ कुनै ठुलो लेकहरू के भन्दाखेरि चाहिँ देखिएको छैन, त्यहाँ ठुलो लेकहरू बनिराखेको अवस्थाहरू थिए, देखिएको थिएन। त्यस कारणले गर्दाखेरि त्यहाँभित्रको ग्लेसियरभित्रको विज्ञान छ, त्यो ग्लेसियरभित्रको विज्ञानलाई हाम्रो डेभलपमेन्टले कहिले पनि के भन्दाखेरि छोएन। त्यो विज्ञान पनि हामी अहिले पनि बुझ्दैछौँ। यो विज्ञान भनेको प्राकृतिक विज्ञानहरू भनेको बुझिराख्ने चिजहरू कहिले पनि त्यो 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 आज बुझ्यो भन्दामा सकियो होइन, सकिँदै सकिँदैन प्राकृतिक विज्ञानहरू। त्यसैले प्रकृति र प्राकृतिलाई बुझ्नको लागि चाहिँ हाम्रो ज्ञान, टेक्नोलोजीहरू धेरै मात्रामा चाहिन्छ, जुन हामीसँग अभाव छ। त्यस कारणले गर्दाखेरि त्यहाँ के भयो भन्ने कुरा आज डेटा लिनको लागि, थाहा पाउनको लागि हामीसँग कुनै पनि के भन्दाखेरि चाहिँ संयन्त्र पनि छैन, स्रोत पनि छैन, अनि अर्काको भरमा बस्नु परेको छ होइन।
त्यस्तो संयन्त्रहरू छैन है।
अब त्यही चाइनाको के भन्दाखेरि चाहिँ सेटेलाइट इमेजहरू भयो, अन्य कन्ट्रीहरूबाट हामीले अन्तर्राष्ट्रिय सहयोगहरू के भन्दाखेरि माग्नुपर्ने हुन्छ, त्यो क्षेत्रको फोटोग्राफ्सहरू पठाइदिनु न भनेर। त्यो जसले पा त्यसले के भन्दाखेरि अथेन्टिक फोटोग्राफहरू दिन सक्दैन। त्यसैले अथेन्टिक डिपार्टमेन्टले त्यो कुरा अगाडि बढाइसक्यो, पत्याउनु पर्ने स्थितिमा छौँ।
भनेपछि हामी अरूले जे भने त्यही हो भनेर पत्याउनु पर्ने स्थितिमा रह्यौँ।
त्यसैले त्यसैको लयलयमा हामी हिँड्नु हुँदैन।
त्यसैले हामीले पर्खिनुपर्ने उपायदेखि केही पनि उपाय छैन, किनभने हामीसँग स्रोतै छैन सूचनाको स्रोतहरू।
भनेपछि हामीसँग जनशक्ति चाहिँ छ।
अब जनशक्तिको कुरामा कुन जनशक्ति त त्यति हेर्नको लागि चाहिँ जनशक्ति हुनसक्छ, जनशक्ति छ, तर सबै के भन्दाखेरि पुग्छ भन्ने छैन। किनभने अघि मैले भने के के भन्दाखेरि लेक भएको भए त्यो लेक फुटेर आयो, त्यस कारणले गर्दाखेरि यतिसम्मको बाढी आयो भन्ने कुरा जनशक्तिले अहिले भएको जनशक्तिले तुरुन्तै गर्न सक्थ्यो। तर ग्लेसियरको जुन विज्ञान हो नि, त्यो विज्ञानको जनशक्ति बुझ्ने सरकारभित्र मात्रै होइन, त्यस कारणले सरकार बाहिर पनि यसका हाम्रा युनिभर्सिटीहरू छन्, यस्ता कलेजहरूमा के भन्दाखेरि पढाउने हाम्रा एक्सपर्टहरू के प्रोफेसरहरू हुनुहुन्छ। अझ त्यहाँबाट पनि भएन भने हामीले इसिमोड जस्तो के भन्दाखेरि चाहिँ संस्थाहरू जसले चाहिँ रिजनल लेभलको के भन्दाखेरि चाहिँ उसले साइन्टिस्टहरूलाई ग्रुप टक गराउन सक्छ यो भएको के हो भनेर, तर त्यतापट्टि कोही पनि लागेको छैन। इभन सरकार पनि त्यो समन्वय गरिदिनको लागि त्यता पनि लागेको छैन। त्यस कारणले गर्दाखेरि हामी त्यो विज्ञानमा अल्मलिरहेको छौँ। ग्लेसियर, हिमताल, हिम नदी, हिम क्षेत्रको ग्लेसियरभित्र त्यो सरी विज्ञानभित्र हामी अल्मलिरहेको छौँ। त्यो अल्मलिने क्रममा यहाँले भन्नुभएको रिसोर्स पर्सन छ त भन्दाखेरि हुन पनि सक्छ, नहुन पनि सक्छ, तर छलफल त ल्याउनु पर्यो, त्यो विषयवस्तुमा त हामी केन्द्रित हुनु पर्यो। अहिलेसम्म सरकारको कमजोरी भनेको यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले गरिरहेको छ, हाम्रै निकाय त हो नि भनेर मन्त्री परिषद अथवा के भन्दाखेरि मन्त्रालय बसिरहेको अवस्था हो। त्यतिले पुग्यो कि पुगेन, किन पुगेन भनेर के भन्दाखेरि चाहिँ छलफल गराउनु पर्दैन, त्यो के भन्दाखेरि चाहिँ ग्याप भइरहेको छ। त्यस कारणले यो चिजहरू चाहिँ हामीले गभर्नेन्स जहाँबाट पनि जोडेर गभर्नेन्स कुरा आउँछ, प्रकृतिलाई बुझ्नको लागि बाँकी नै छ। हामी लेसन लर्निङ पाठहरू सिक्दै अगाडि बढ्दै जाने हो।
हजुर सर, अब हेर्नलाई गाउँ राम्रो, बस्नलाई सहर राम्रो जस्तो भइरहेछ नि त हाम्रो सोच, अनि हामी गाउँलाई पनि सहर बनाउन खोज्दैछौँ। यसले के थप विपत्तिहरू एकपछि अर्को निम्त्याउने हाम्रो यो अवस्था नै हो?
यस्तो छ। अब यसमा के छ भने गाउँ सहर विपत्तिले प्रकृतिले गाउँ सहर भन्दैन, हाम्रो भूगोलै त्यस्तै छ। त्यसैले हामी गाउँ यस्तो छ, गाउँ हाम्रो
होइन, हामी गाउँलाई पनि सहर बनाउन खोज्दैछौँ, त्यस्तै किसिमका पूर्वाधारहरू, संरचनाहरूको कल्पना गर्छौँ, त्यो देखियो भने मात्रै विकास हो भनेर बुझ्छौँ।
सही कुरा हो, हाम्रो प्रशासनिक वर्गीकरण जुन भन्छौँ हामी, प्रशासनिक वर्गीकरण चाहिँ गाउँपालिका र नगरपालिका हो, महानगरपालिका हो, होइन। अनि गाउँपालिकाको टार्गेट के हुन्छ, नगरपालिकामा जाउँ भन्ने हुन्छ। अब नगरलाई हामी सहर भन्ने हो कि अहिले चाहिँ गाउँ, अहिले चाहिँ सहर उन्मुख यसरी भन्नु बुझिन्छ। के भन्दाखेरि सहर केन्द्रित गाउँ भएकाहरू भनेको मतलब गाउँलाई पनि समेटेर सहर बनाउँदैछौँ, सहरको नाम दिँदैछौँ, सहर बनाइरहेका छैनौँ, सहरको नाम दिँदैछौँ। त्यस कारणले विपदसँग जोड्दाखेरि चाहिँ हामीले त्यो सहर, त्यो गाउँलाई मैले सहरको क्षेत्रमा ल्याउने कि नल्याउने, गाउँकै रूपमा राख्ने कि त्यही रूपले के भन्दाखेरि चाहिँ त्यहाँको विपदहरू, त्यहाँको प्रकोपहरूको अवस्था हेरेर विकास गर्दै जाने हो, या मैले के भन्दाखेरि चाहिँ अर्बनमै अथवा सहरमै के भन्दाखेरि चाहिँ केन्द्रित भएर त्यसलाई त्यो संरचनामा लाने हो, त्यो गाउँलाई चाहिँ सहरमा बनाउने हो भन्ने कुराहरू चाहिँ हामी प्रश्न छैनौँ। हामी सबैलाई के चाहिएको छ, हामी गाउँपालिकाबाट नगरमा जाउँ भन्ने हुन्छ, त्यहाँबाट फाइदा हुनसक्छ, त्यहाँबाट ट्याक्सहरू आउन सक्छ नगर जाने बित्तिकै, अनि विकास पनि फास्ट हुनसक्छ भन्ने कुरा जनतालाई पनि त्यो लोभ भइरहेको हुन्छ। तर यो गर्नुहुन्न। यो गर्दाखेरि हाम्रो के भन्छ भने हाम्रो यो विपदको विशेष गरी चाहिँ यो भल्नरेबिलिटी भन्छौँ, जुन अघि सङ्कटासन्नता भन्यौँ, त्यसको स्वरूप फरक हुन्छ। गाउँको सङ्कटासन्नता, सहरको सङ्कटासन्नता फरक हुन्छ। तर प्रकोप फेरि के भन्दाखेरि चाहिँ कुनै ठाउँमा एउटै ठाउँमा एउटै अब भनौँ त्यो त्रिशुलीको केसमा त्यसलाई हामी त्यो क्षेत्र जहाँ क्षति भयो त्यसलाई गाउँ भन्ने कि सहर भन्ने? प्रशासनिक हेर्दाखेरि त गाउँपालिका भयो होइन, तर के भन्दाखेरि चाहिँ त्यहाँ त अब सबै विकासका संरचनाहरू सबै छन्, पानी छन्, बत्ती छन्, होइन, सबै चिज छन्, एउटा सानो सहरै जस्तो देखिन्छ नि, होइन। अब गत सालको के भन्दाखेरि चाहिँ घटना भयो, गत सालको घटना हुँदाखेरि कहाँ कहाँ क्षति भयो भन्दाखेरि हाम्रो के भन्दाखेरि चाहिँ रोसी खोलाको पनौती एरिया धेरै क्षति भयो, बिपी हाइवेमा भएका के भन्दाखेरि साना सहरहरू त्यहाँनिर सबै गाउँपालिकाहरू हुन्, नगरपालिकामा गएर के भन्दाखेरि चाहिँ क्षति भएको अवस्था छ। त्यसैले यहाँ के बुझ्नु पऱ्यो भने हामीले सहर क्षेत्रको विपद र गाउँ क्षेत्रको विपदलाई चाहिँ हामीले फरक रूपले बुझ्नुपर्ने हुन्छ, जोखिम फरक फरक छन्। त्यसैले हामी गाउँ उन्मुख भयौँ, सहर उन्मुख भयौँ भन्दाखेरि गाउँलाई गाउँकै रूपमा राख्ने भन्ने पनि होइन, सहरलाई चाहिँ हामी विपद मात्रै गरेर राख्ने भन्ने पनि होइन। हामीले गाउँको विकास पनि विपद जोखिमसँग जोडिनुपर्छ, सहरको विकास पनि विपद जोखिमसँग जोडिनुपर्छ।
हजुर सर, अब हामी अन्त्यमा छौँ।
म यति भन्न चाहन्छु।
अब यो किसिमका यस्ता प्राकृतिक विपत्तिहरू नआओस् भन्ने त सबैले चाहेकै हुन्छ, तर यो पटक बढी वर्षा हुने अनुमान जुन छ, सम्भावना हेरेको छ, त्यो हिसाबले विपद पनि बढी हुनसक्छ, त्यसको लागि पूर्व तयारी पनि बढी हुनुपर्छ, यो सबैले बुझेकै कुरा हो। तर केही प्रमुख कुराहरू जसलाई प्राथमिकता राख्यौँ भने त्यसबाट हुने क्षति चाहिँ कम गर्न सकिन्छ। त्यो बुँदागत रूपमा हामीले यी कुरा चाहिँ विशेष ध्यान दिनु पर्यो अहिले तत्कालको।
एकदम सही हो, सही हो, एकदमै राम्रो कुरा। तर हामी मिडिया साथीहरू सबैले पनि के बुझ्नुपर्छ भन्दाखेरि यसपालिको वर्षा औसतभन्दा धेरै हुने सम्भावना धेरै छ भनेर हाम्रो जेठ 15 गते अलि अगाडि के भन्दाखेरि एक हप्ता अगाडि यो प्रसारणमा आएको भयो। त्यस पछाडि हामी त्यतिखेरको अवस्था र अहिले हामी एक महिना कटिसकेको अवस्था र अब जुलाईको हामी दोस्रो हप्तामा छौँ र अगस्त, जुलाई र अगस्त यो के भन्दाखेरि चाहिँ अवस्थामा हेर्दाखेरि फेरि के देखिराखेको छ भनेर भन्दाखेरि त्यो ट्र्याक फरक भइसक्यो कि जहाँ के भन्दाखेरि चाहिँ धेरै बढी वर्षा हुने, औसतभन्दा बढी वर्षा हुने क्षेत्र जहाँ घोषणा गरिएको थियो अब औसतमा वर्षा हुन्छ, जहाँ औसतमा वर्षा भनेर घोषणा गरिएको थियो त्यो अब औसतभन्दा तल वर्षा हुन्छ भन्ने ठ्याक्क 10 दिन अगाडिको यहाँले फेरि बुलेटिन हेर्नु भने त्यो अवस्थामा आइसकेको छ। त्यसैले प्रत्येक महिनामा त्यसलाई के भन्दा अद्यावधिक गरिन्छ, अपडेट गरिन्छ। त्यो अपडेट गरेको अनुसारले हाम्रो प्रिपेयर्डनेस तयारी हुनुपर्छ, प्रिपेयर्डनेस तयारी हुनुपर्छ। एउटा 4 महिना 2 महिना अगाडि जे निकालेको छ त्यसैमा के भन्दाखेरि दौडिराख्ने होइन, किनभने प्रकृति, जलवायु परिवर्तन यी सबैको कारणले गर्दाखेरि चाहिँ हामीले सिजनल लेभलमा जुन सरकारले के भन्दाखेरि फरकास्ट गरेर दिएको हुन्छ त्यो चाहिँ के भन्दाखेरि चाहिँ अटाक के भन्छ त्यसलाई यो काट्नै सकिँदैन, यो हुन्छ भनेर भन्न सकिँदैन। त्यो महिनामा पनि चेन्ज हुनसक्छ, 15 दिनमा पनि त्यो परिवर्तन हुनसक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पूर्व तयारी के को लागि अहिले तत्काललाई चाहिँ फर रेस्पोन्सकै लागि हो। त्यो तत्काललाई फर रेस्पोन्सको लागि हो भने हामीले के गरी गर्नुपर्छ भन्दाखेरि नम्बर 1, जल तथा मौसम विज्ञान विभागले दिएका सूचनाहरूलाई तुलना गर्नुपर्छ। सम्बन्धित निकायले तुलना गर्नुपर्छ। ए आज यति बढी आउने रहेछ भनेर हेर्ने होइन। एक महिना अगाडि विभागले यस्तो खालको प्रक्षेपण गरेको थियो, अहिले यो जुलाई महिनामा यस्तो खालको प्रक्षेपण गरेको छ भनेपछि जुलाई महिनामा गरेका प्रक्षेपणहरूलाई चाहिँ सम्बन्धित निकायहरूले, तत्त निकायहरूले चाहिँ यो रेस्पोन्स, रेस्क्यु र रिलिफ गर्ने निकायहरूले चाहिँ हेरिराख्नुपर्छ। अनि हेरिसकेपछि ए यसपालि चाहिँ यहाँ हुने रहेछ, जुलाई महिनामा यहाँ हुनसक्छ, जुन त पास्ट भयो सक्यो, जुलाई महिनामा यहाँ के भन्दाखेरि यहाँ हुने रहेछ भने अब मेरो पूर्व तयारी त्यहाँनिर जानुपर्छ भन्ने कुरा पहिलो नम्बरको त्यो सूचना के भन्दाखेरि चाहिँ एकदमै अद्यावधिक गर्नुपर्छ। एकैचोटि के भन्दाखेरि फ्ल्याटमा सामान्यीकरण सबैतिर गर्न मिल्दैन, विशिष्टीकरण पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ सूचनाको आधारमा गर्नुपर्छ। तर चुनौती हाम्रो के भन्दाखेरि विभागलाई पनि चुनौती परेको छ यसपालिको। म अहिले त्यो बोल्न चाहन्न किनभने यो पछि 4 महिना 3 महिना सकिसकेपछि विभागले आफै यसो स्पष्टीकरण दिन सक्छ कि यसपालिको मनसुनमा जति प्रक्षेपण गरिएको छ, जति हाम्रो के भन्दाखेरि चाहिँ फरकास्ट गरिएको छ, त्यो रूपको अलिक काहीँ न काहीँ के भन्दाखेरि चाहिँ हाम्रो ग्याप भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रिपेयर्डनेसमा बस्ने निकायहरू पनि कन्फ्युजनमा पर्न सक्छ यस्तो खालको केसमा। त्यसैले सतर्कता चाहिँ हाम्रो पालिका स्तरमा नै सतर्कता गर्नुपर्छ।
हजुर, हस्।
आज यो 18 जना के अरे 55 जनालाई रेस्क्यु गर्ने भनेको पनि पालिकाका सम्बन्धित निकायहरू अलिक चनाखो भएर पनि के भन्दाखेरि यो सिंहदरबारसम्म, सिंहदरबारबाट यो हाम्रो तयारी भएको हेलिकप्टर लान पाएको अवस्था हो। त्यस कारणले गर्दाखेरि पालिकाले चाहिँ एकदमै के भन्दाखेरि चाहिँ सतर्क हुने ठाउँ चाहिँ नम्बर 2 चाहिँ पालिका हो। विभागको सूचनालाई पालिकाले बुझ्नु जरुरी छ। यदि बुझ्न सकिने त्यहाँ पनि प्रविधि प्राविधिकहरू छैनन् बुझ्न सक्ने, त्यस कारणले त्यहाँ पनि हाम्रो जिल्ला स्तरका के भन्दाखेरि चाहिँ यो प्रकोप व्यवस्थापन सञ्जालहरू छन्। त्यहाँ प्रत्येक महिना प्रत्येक 15 दिनमा के भन्दाखेरि चाहिँ हामीले मिटिङ राख्दै पालिकालाई सतर्क गराउँदै यो क्षमता अभिवृद्धि र रिसोर्सहरू स्रोतहरू जुन हाम्रो रेस्क्युमा चाहिने, जुन रेस्पोन्समा चाहिने, रिलिफमा चाहिने स्रोतहरू चाहिँ पालिकालाई अपडेट गराइराख्नुपर्छ सूचनाको आधारमा।
हजुर, हस्, धन्यवाद सर यो समय साथ र संवादको लागि यहाँलाई।
त्यति मात्रै। हस्, यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो। छोटो समयमा यहाँ आएर प्रस्तुत गर्न पाएँ, खुसी लाग्यो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा मनसुन जन्य विपत्ति र त्यसमा हाम्रो पूर्व तयारी कस्तो हुनुपर्छ यिनै सन्दर्भमा रहेर आज हामीले कार्यक्रममा छलफल गऱ्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।